ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। चरित्र विज्ञान क्रमश प्लिज सब्स्क्राइब। कब्जियत स्वस्थ रहनका लागि यो नितान्त आवश्यक छ कि हामीले खाएको भोजन ठिकसँग पचोस्। यदि पच्दैन भने त्यो नै अपच हो र अपचले गर्दा नै कब्जियत हुन्छ। यही कब्जियत नै नाना प्रकारका रोग व्याधिहरूका जन्मदाता हो। कब्जियतको स्थितिमा नै मलको विषाक्त प्रभाव सम्पूर्ण शरीरलाई दूषित पार्न थाली शरीरलाई तहस नहस नै गरिदिन्छ। गलत आहार विहार तथा आचार विचारको कारणले कब्जियत हुँदा मलावरोध अर्थात् मल कुपित हुँदा के कस्ता रोगहरू कसरी जन्म लिन पुग्दछन् भन्ने तथ्यसँग परिचित हुनु नितान्त आवश्यक छ। कब्जियतको कारणले पेटमा मल सड्छ, जसले गर्दा वात कुपित हुन्छ, जसबाट वात सम्बन्धी रोगहरू, वायु समस्या, आम वात, सन्धि वात, जोर्नीमा पीडा, मूत्र विकार, स्वप्न दोष, टाउको दुख्नु, कुनै पनि अङ्गमा पीडा हुनु, सायटिका जस्ता वातजन्य रोगहरू एकपछि अर्को गर्दै निस्कन थाल्दछन्। यही कुपित वात अर्थात् ग्यासले मुटुमा दबाव दिन थाल्यो भने हार्ट ट्रबल नामक रोग हुन्छ। वास्तवमा यो ग्यास ट्रबल हो, तर मुटुमा पीडा हुने भएकोले मानिसहरू हार्ट ट्रबल सम्झन थाल्दछन्। यही ग्यासको प्रेसर फोक्सोमा पर्न गए श्वास कष्ट हुन थाल्दछ, जसलाई दम सम्झन थाल्दछन्। वायुको साथ साथै पित्त पनि कुपित भयो भने त माइग्रेन नामक भयानक टाउको दुख्ने व्यथा सुरु हुन्छ, जसमा रोगीलाई तबसम्म आराम मिल्दैन जबसम्म उल्टी हुँदैन र त्यसबाट कुपित पित्त बाहिर निस्किँदैन। ग्यास बढेको स्थितिमा अर्थात् वात कुपित हुँदा जब अपान वायुको प्रकोप हुन थाल्छ तब पेट फुल्दछ। यस्तो स्थितिमा अपान वायु अधो मार्गबाट निस्किएन भने व्यक्तिलाई साह्रै कष्ट हुने गर्दछ। मलको सफाई नहुँदा तथा वात कुपित भइरहनाले स्नायविक संस्था नर्भ सिस्टम माथि दबाव पर्न जान्छ। शरीरमा तनाव र पीडा सुरु हुन्छ। यसबाट सुरु हुने बेचैनीले गर्दा निन्द्रा नलाग्ने जुन समस्या खडा हुन्छ, त्यसबाट अनिन्द्राको रोगले जन्म लिन पुग्दछ। कब्जियतकै अर्को अवस्थामा पुरानो मल बढ्दै जाँदा पेट र आन्द्राका अत्यन्त नाजुक नरम कोमल तन्तुहरूमा घाउचोट बन्न पुगी आन्द्रामा खटिरा ट्युमर हुन्छ। यही खटिराले विकृत रूप धारण गरेमा रगत छाद्ने, अल्सर, क्यान्सर जस्ता भयानक रोगहरूको जन्म हुन पुग्दछ। कब्जियतको अवस्थामा निकै बेरसम्म दिशा नहुँदा त्यस बेला कन्न थाल्दछ। सुक्खा लिँडको रगडाई र जोड लगाउनाले गर्दा मलद्वार फुल्दछ र पाइल्स, बवारिस, अर्श नामक रोग हुन्छ।
जीर्ण कब्जियतको अवस्थामा त मलद्वारका ग्रन्थीहरू यति कमजोर भइसक्छन् कि शरीरभित्रको साधारण वायुको चापले पनि मलद्वार सुनिएर फुट्ने हुन्छ र रगत बग्न थाल्दछ। पेट सफा नरहनाले निन्द्रा पनि गहिरोसँग लाग्दैन तथा अनिन्द्रामै सपना देख्न थालिन्छ। कामुक विचारवाला व्यक्तिहरू यस्तै सपना देख्ने गर्दछन्, जसबाट उनीहरूलाई स्वप्नदोष हुन्छ। कब्जियत रहँदा मूत्र नलिका उरेथ्राको एक हिस्सा प्रोस्टेट पार्ट अफ युरेथ्रामा एक प्रकारको संवेदना वा उत्तेजना भई स्वप्नदोष हुने हुन्छ। कब्जियतको स्थितिमा वायुको दुष्प्रभावले वीर्यकोषमा गर्मीको प्रवेश भई पिसाब पोल्ने, बन्द हुने वा थोपा थोपा गरी हुने तथा जननेन्द्रियबाट सेतो पानी आइरहने जस्ता मूत्र सम्बन्धी विकारहरू पनि देखा पर्न थाल्दछन्। यस्तै अवस्थामा कहिलेकाहीँ मुखमा हुने अक्जलेटस र सल्फेट जस्ता विकारहरू ठिकसँग निस्कन सकेनन् भने मूत्र थैलीमा पत्थर जम्न सुरु हुन्छ। अपचको कारण आउँको पाचन ठिकसँग हुन पाउँदैन, जसबाट कच्चा आउँ कुपित वातका साथ रक्त सञ्चारमा प्रविष्ट भएर शरीरभरि नै फैलिन थाल्दछ। जोर्नीहरूमा यसको गति रोकिन गई त्यहाँ यसले पीडा उत्पन्न गराउँदछ, जसबाट आमवात, सन्धिवात, वात रक्त आदि रोगहरू उत्पन्न हुन्छन्। अपचकै कारण आमाशयमा अपचित आउँ गन्ध हुन्छ, जसबाट अम्लता एसिडिटी बढ्दै जान्छ र मुखबाट अमिलो पानी आउने हुन्छ, जो पछि गएर अम्लपित्त बनेर निस्कन्छ। यही अम्लताको मात्रा रगतमा बढी हुन गयो भने कलेजो र तिते बिग्रन थालेको लक्षण देखा पर्दछ। कलेजोबाट निस्कने रसको माध्यमबाट रगत रातो हुने गर्दछ, तर कलेजो र तितेले आफ्नो काम ठिकसँग गर्न सकेन भने जन्डिस देखा पर्दछ। यस रोगका कीटाणुहरू हाड र मज्जामा प्रवेश भई मिसिन गएमा हाइटीको हाडको टिबी हुन्छ। वीर्यमा रहेका जीवाणुहरू मर्न थाल्दछन् र सन्तान उत्पन्न शक्ति रिप्रोडक्टिभ फोर्स नष्ट भई मानिस नपुंसक बन्दछ। कब्जियत हुँदा भित्र सड्ने मलबाट उत्पन्न विषका कणहरूलाई पेटका ग्रन्थीहरूले चुसेर रगतमा पठाउँदछ, जसबाट रगत समेत विषालु बन्न पुग्दछ। यो विष रक्तद्वारा सम्पूर्ण शरीरभरि फैलन्छ, जसलाई फोक्सो र मृगौलाले पनि सफा गर्न सक्दैन। रगत विषालु बन्न पुगेको यस्तो स्थितिमा रगतको क्यान्सर हुन्छ। विषाक्त रगतको परिभ्रमणबाट बिस्तारै बिस्तारै शरीरमा रहेका 72,000 नाडीहरू नै दूषित हुन पुग्दछन्। कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, अन्तस्करण आदि सबै दूषित हुन्छन् र अन्त्यमा व्यक्ति शारीरिक र मानसिक रूपले रोगग्रस्त बन्न पुग्छ। स्मरण रहोस्, स्थूल शरीरको जीवन लाइफ नै रगत हो। रगत नै प्राणको स्थान हो र साथै मनको पनि। यही दूषित भइदियो भने व्यक्तिको सम्पूर्ण अस्तित्व नै दूषित हुन्छ। शारीरिक मानसिक, बौद्धिक, आत्मिक र सामाजिक पक्ष सबै कमजोर र क्षीण भएर जान्छन्। रगत दूषित हुँदा उत्साहको शक्ति, विकृति हटाउने शक्ति, धैर्य धारण गर्न सक्ने शक्ति र स्थिरताको शक्ति सखाप भएर जान्छ। फलतः आलस्य, प्रमाद, छटपट हट र आत्मग्लानि हुन गई व्यक्तिको निन्द्रा पनि हराउँछ र मृत्युको घण्टी बज्न थाल्दछ। यसबाट यो स्पष्ट हुन्छ कि पाचन प्रणाली बिग्रिएर हुने साधारण कब्जियत, ज्वरोदेखि लिएर क्यान्सरसम्मका भयानक रोगहरू लाग्न सक्दछन्। शरीरका 9 प्रणालीहरू एक अर्कामा निर्भर रहेका हुनाले पाचन प्रणालीको गडबडीले नराम्रो असर अन्य सबै प्रणालीहरूमा पर्नु स्वाभाविक हो। शरीरका प्रणालीहरूले ठिकसँग काम गरेनन् भने इडा र पिङ्गला, दायाँ र बायाँ स्वर पनि अस्वस्थ हुन पुग्दछन्। श्वास असन्तुलित तरफले चल्न थाल्दछ, जुन प्राणको अवरोहणको सूचक हो, आरोहणको होइन। फलतः प्राण शक्तिमा विद्युत उत्पादनको गति मन्थर हुन गई चेतन शक्ति निम्दै जान्छ र कुण्डलिनी शक्ति जगाउन मुस्किल पर्दछ। तमोगुणको मात्रा बढ्दै जाँदा यस्तो लक्षण देखा पर्नु कालको मुखमा पस्ने बाटो उघारिनु हो। यस प्रकार पाचन प्रणालीकै गडबडीले गर्दा माथि वर्णन गरिएका क्रम अनुसार नै रोगहरू एकपछि अर्को गरी आउने हुन्छ। तिनीहरू पहिलेको भन्दा झन झन ज्यादा भयानक रूपमा व्यक्तिलाई आक्रमण गर्ने हुन्छन्। त्यसैले जीवनलाई ठिक राख्नका लागि पाचन प्रणाली नै स्वस्थ हुनु जरुरी देखिन्छ। शिव पूजाको साँचो रहस्य जीवन सूत्र। मल घटे बल बढ्छ, बन्छ मानव शिव स्वरूप। मल बढे बल घट्छ, तब मानव शव रूप। पुनः एकपटक, मल घटे बल बढ्छ, बन्छ मानव शिव स्वरूप। मल बढे बल घट्छ, तब मानव शव रूप। जीवन मृत्यु चक्रको माथि दर्शाइएको तथ्यबाट यो स्पष्ट हुन्छ, जहाँ विकारको कमीले शारीरिक बल, जीवन शक्ति, प्राण र उत्साहको वृद्धि हुन गई शिव स्वरूप ऐश्वर्यको प्राप्ति हुन्छ। त्यही विकार बढ्न गएमा शारीरिक बल र जीवन शक्ति प्राण कमजोर हुँदै गई जीवनमा उत्साह पनि समाप्त भएर जान्छ, शव अर्थात् मृत्यु प्राप्त हुन्छ। यो तथ्यबाट स्पष्ट हुन्छ कि हामीले विकार तत्व उठ्नै नदिने तर्फ प्रमुख ध्यान दिनुपर्दछ, किनभने यसैसँग नै शरीरको जीवन शक्ति, जीवनको उत्साह र परम तत्व गाँसिएको छ। शिवको अर्थ हुन्छ जीवन रूपी ज्योति, शवको अर्थ हुन्छ मृत्यु रूपी अन्धकार। शिव अर्थात् स्वास्थ्य, शव अर्थात् रोग। शाब्दिक रूपमा नै हेर्ने हो भने पनि शिव शब्दबाट ई अर्थात् ईश्वर तत्व हट्यो भने त्यो अवस्था नै मृत्यु हुन्छ। शव शब्दमा ई अर्थात् ईश्वर तत्व समावेश गरियो भने त्यो अवस्था नै जीवन अर्थात् स्वस्थ हुन्छ। अतएव शिव पूजाको साँचो रहस्य स्वयंलाई स्वस्थ राख्नु नै हो। निष्कर्ष। माथिको अहिलेसम्मको वर्णनमा हामीले शरीरको सफाईको आवश्यकता, शरीरप्रति विशेष ध्यान नदिँदा जम्मा हुने विकार तत्व र यसबाट जन्म लिने रोगका साथै विकार तत्व र जीवन शक्ति बीचको सम्बन्धमा धेरै कुरा जान्यौं।
त्यसमा पनि हामीले विशेष रूपले शरीरको विकार पक्षमा विशेष ध्यान दियौं। त्यसमा हामीले यो पायौं कि शरीरको शक्ति र आवश्यकताको लागि हामीले साधारण रूपले लिएको पौष्टिक आहारबाट समेत विकार तत्त्वको जन्म भई शरीरलाई मृत्युको कोखमा समेत पुर्याउन सक्दो रहेछ। यो भन्न सकिन्छ कि बुद्धिमानी मानिसका लागि सानो संकेत नै पर्याप्त हुन्छ। तर पनि हामी यति त फेरि भन्न सक्छौं कि कुनै पनि रोगको मूल कारण शरीरबाट दूषित पदार्थ ननिस्कनु र शरीरको उचित सरसफाई नहुनु नै हो। यो कुरा त सर्वस्वीकार्य छ कि लापरवाही साथ रोगी भएर त्यसपछि उपचार गराएर निरोगी हुनु भन्दा रोग लाग्न नै नदिनु राम्रो हो कि, किनभने रोग लागेपछि उपचार गराएर निरोगी भएको शरीर पहिलेकै जस्तो प्राकृतिक रूपले स्वस्थ शरीर जस्तो हुन सक्दैन। त्यसकारण शुद्ध आहार विचार, आचार विचार र यौगिक क्रियाहरूद्वारा जीवन शक्तिलाई सघाउ पुर्याई दूषित पदार्थ बाहिर फ्याँकी स्वस्थ रहनु जीवनको प्राकृतिक नियम अनुरूप हुन्छ। अतः आजैदेखि अनुशासनमा रही प्राकृतिक नियमको पालना गरौँ, सुस्वास्थ्य भएर सार्थक जीवन बाँचौँ। जो व्यक्ति आफ्नो सुस्वास्थ्यको ख्याल राख्दछ उसले नै विश्वका लागि राम्रो कार्य गर्न सक्दछ। विश्वलाई एक स्वस्थ र चरित्रवान नागरिक प्राप्त हुन्छ। सामान्य रूपमा हामीले ग्रहण गर्ने खान पिनमा पनि हेलचक्राई गर्यौं भने शरीरमा विकार जम्मा हुन गई रोग लाग्न जान्छ र हामीलाई असमयमै मृत्यु सैथ्यामा पुर्याउन बाध्य गराउँछ भन्ने कुरा बुझिसक्यौं। विकार तत्त्वलाई उठ्नै नदिएपछि रोगले जन्मने अवसर नै नपाउने भएकोले पहिले आफ्नो आहार विहार र आचार विचारलाई नै ठिकठाक राख्नु बुद्धिमानी हो। यस तथ्यलाई राम्रोसँग बुझी हामी सबैले निम्नलिखित शुद्ध आहार विहार र आचार विचार प्राकृतिक जीवनको नियमको पुरा पुरा पालन गर्ने तर्फ दृढ बनौं। क्रमशः ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।